सबैजनालाई नमस्ते अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरूको बारेमा। अहिलेसम्म पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। आजको बजार कता जाँदैछ, त्यसै गरेर हाम्रो रणनीति के हुनेछ बजारमा, त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। केही महत्त्वपूर्ण स्टकहरू वाच लिस्टमा समेत रहनेछन् र यहाँ न्युज आएको छ अनलाइन खबरबाट, अमेरिकी डलर र युरोको मूल्य बढ्यो, अरूको कति भनेर न्युज आएको छ भन्दा एकैचोटि पढौँ। अमेरिकी डलरको मूल्यले विश्वव्यापी नै के गर्छ भन्दाखेरि प्रभाव पार्ने भएका कारणले गर्दा कति पुगेको छ त्यो पनि हेरौँ एकचोटि। त्यसले गर्दाखेरि बजारको निर्धारण हुने गर्छ। बीचमा अमेरिकी डलर निकै नै ह्वात्तै बढेपछि के भएको थियो, मार्केट घटेको हामीले देखेका थियौँ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य आज पुनः बढेको छ। यस्तै European euro, UK pound sterling, Swiss फ्र्याङ्कको पनि मूल्य बढेको छ। केन्द्रीय ब्याङ्कका अनुसार आजका लागि अमेरिकी डलरको एकको खरिदको मूल्य 137.86 पैसा र बिक्री दर 138.46 पैसा तोकिएको छ भन्दाखेरि बढी नबढे पनि सामान्य रूपमा वृद्धि भने भएको देख्न सकिन्छ है। त्यसै गरेर अन्य न्युजहरूमा के आएको छ आजका लागि, यी सेवा सुचारू, अर्को महिना फेरि बिग्रिने पक्का, ग्राहक भन्छन् यस्तो झुर सेवा काम छैन भनेर यहाँ न्युज आएको छ भन्दाखेरि बजारलाई प्रभाव पार्ने अन्य त्यस्तो न्युजहरू हामीले केही पनि देखिनौँ है। र मेरो लगानीमा यहाँ आएको छ लाभांश पारित गर्न हिमालयन लाइफ इन्सुरेन्सले बोलायो साधारण सभा कहिले हुँदैछ त यसको बुक क्लोज सम्बन्धी पनि पढौँ। यसले के गर्दैछ भन्दाखेरि फागुन 11 गते आफ्नो वार्षिक साधारण सभा बोलाएको छ। त्यसकारण माघ 25 गतेसम्म एक दिनका लागि बुक क्लोज गर्नेछ। माघ 24 गतेसम्म नेप्सेमा कारोबार भएका शेयरधनीले के गर्नेछन्, यो इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन पाउने र लाभांश प्राप्त गर्नेछन् भनेर सक्नेछन् भनेर न्युज आएको छ। यो पनि हजुरले हेर्नुहोला। बाई जोनमा छ भने बाईका लागि हेर्न सकिन्छ। अहिले केही वेट गरेर त्यसपछि बाई पनि गर्न सकिन्छ है। र अर्को यहाँ महत्त्वपूर्ण न्युज रहेको छ, गभर्नर अधिकारी ताते पनि सेलायो सेयर बजार, नयाँ गभर्नरको प्रतीक्षामा लगानीकर्ता भनेर यहाँ न्युज आएको छ भन्दाखेरि बजार घट्नुको कारणमध्ये पनि के छ भन्दाखेरि जुन गभर्नरको अब मात्र 35 दिन बाँकी रहेको छ, अझै पनि उनले लगाएका केही रोकहरू रहेका छन्, जस्तै 4 12 करोड 15 करोडको सीमा रहेको छ सेयर। जुन एक व्यक्तिले कति एक ब्याङ्कबाट 15 करोड मात्र वाञ्छित सीमामा बाँधेको छ भन्दाखेरि त्यस कारणले गर्दाखेरि केही नयाँ गभर्नरको प्रतीक्षामा रहेको भन्ने पनि बुझिराखेको छ र बजार नबढ्नुको कारणमध्ये एउटा यो पनि रहेको छ। हेरौँ, अन्तिम मौद्रिक नीति पनि आउँदैछ, त्यसकारण उनको विदाईमा कस्तो किसिमको उनले आफ्नो विदाईमा मौद्रिक नीति निष्कासन गर्छन् यो पनि हेरौँ है। एकचोटि यहाँ लेखेको छ, अहिले उनी जाँदा जाँदै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको तयारीमा जुटेका छन्। उनले यो अन्तिम मौद्रिक नीति अर्धवार्षिक समीक्षामा के कस्तो नीतिगत व्यवस्था गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। कठ्याङ्ग्रिँदो चिसोका बीचमा पनि गभर्नर अधिकारी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्न ताती रहेका बेला सेयर बजार भने सेलाएको छ भनेर लेखेको छ। सोमबार पनि नेप्से 10.66 अङ्कले घटेर 2633.27 बिन्दुमा झरेको छ। गभर्नर अधिकारी रहेसम्म सेयर बजारले यस्तै मोड लिने लगभग निश्चित जस्तै भएको एक लगानीकर्ताले बताएका छन्। भन्दाखेरि गभर्नर अधिकारीको बहिर्गमन प्रतीक्षामा सेयर बजार छ। ती लगानीकर्ताले आफ्नो नाम नबताउने शर्तमा गभर्नर बाहिरसँगै सेयर बजारमा पनि उकालो लाग्ने सम्भावना देखिएको बताएका छन्। र यस्तो हुनसक्छ, मौद्रिक नीति आउने बित्तिकै उनले केही राम्रो पोजिटिभ चेन्जहरू गरेर जान सक्छन् है। त्यसबाट केही बजारलाई आफूलाई किन भन्दाखेरि जाने बेलामा आफूलाई पनि केही राम्रो देखाउनुको लागि उनले राम्रो काम गरेर जान सक्छन्। र अब हामी जाउँ गभर्नरको अब मात्र कति छ दिन बाँकी छ है। र सुरुमा हेरौँ बजारको नेचर कस्तो भइराखेको छ त। बजार के गरिराखेको छ एकदमै हेरौँ त। यो ठाडो एकचोटि म यो देखाइदिन्छु। यो ट्रेन लाइन, योभन्दा अघिको ट्रेन लाइन है, यसरी टुटेर के गरेको थियो, तल फल भएको थियो। पछि के भइराखेको छ भन्दाखेरि यो सर्ट टर्ममा टाइम।
पुरानोमा देखाइराखेको। यसरी के गरेको थियो, बजारले फल गरेको थियो। अझै पनि हामीसँग के छ, एउटा बलियो सपोर्ट रहेको छ। यो भनेको के हो, सपोर्ट जोन रहेको छ यहाँदेखिको है। यो ट्रेन्ड लाइनलाई फेरि रिस्पेक्ट गरिराखेको छ। कतै यहाँदेखि पनि फल भएर फेरि यो सपोर्ट भनेको के हो भन्दाखेरि अल्टिमेट बलियो सपोर्ट बुलसम्मको लागि यो हाम्रो के हो, करेक्सन आयो भने यहाँसम्म आउन सक्छ भनेर हामीले प्रिडिक्ट गर्ने है। कम्तीमा पनि 2443सम्म बजार खस्न सक्छ। अब खस्न त के हुन्छ भन्दाखेरि जहाँ पनि यहाँ पनि बुलसम्मको लागि अब बुलमा आइदियो भने पनि यहाँसम्म पनि हामीले त्यसलाई ठिकै मान्छौँ है, सपोर्टै हो है। यो पनि के हो भन्दाखेरि बलियो सपोर्ट भनेको के हो, यो एरिया है। ट्याक्कै यहाँदेखि हामीले के गरेका थियौँ, 1800 2200 1800 2200 लङ टाइम फ्रेममा यसले बिताएको थियो भन्दाखेरि यो भनेको हाम्रो सपोर्ट जोन रहेको छ। त्यसपछिको बलियो सपोर्ट भनेको अहिले एकदमै बलियो सपोर्ट बुलका लागि 2223, त्यसपछिको सपोर्ट 2432 छ। अहिलेको लागि नर्मल रूपमा सपोर्ट मान्ने हो भने एकदमै सबै कुराहरू हेरेर हामीले के गर्नुपर्छ भन्दा लगानी गर्ने है साथीहरू। यहाँ हेरौँ त अहिलेको लागि सपोर्ट भनेको कति हो हाम्रो, ट्याक्कै 2590 अथवा 2600 रेन्ज हाम्रो के हो, यो सपोर्ट है। बजार खसेर यहाँसम्म आउँदा पनि कुनै हामीले अत्तिने होइन, एकदमै यो भनेको नर्मली हो है। योभन्दा तल जान्छ भने पनि यहाँसम्म आउन सक्छ बजार भन्ने हामीले बुझ्ने, बिस्तारै के गर्ने भन्दाखेरि लगानीहरू थप्दै जाने अवसर। र रेजिस्टेन्टको रूपमा काम गर्छ भन्दाखेरि यो हेरौँ त, यो भनेको हाम्रो के हो, रेजिस्टेन्टको रूपमा काम गर्छ है। अब बजारमा ट्याक्कै हाम्रो कति 2800को रेन्ज भनेको एकदमै रेजिस्टेन्ट हो है। हेर्नु होला यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया, त्यसै गरेर अघिल्लो पल पनि अब मैले बढी सम्झाउँदा हजुरलाई के अप्ठ्यारो हुन सक्छ, एकचोटि म यो बताइदिन्छु। यो जुन यो ट्रेन्ड लाइनको के बनेको थियो भन्दाखेरि यसले ब्रेकडाउन गरेको थियो भन्दाखेरि त्यसपछिको यो के हो, यो रेजिस्टेन्ट हुन्छ है कहिले पनि। र यो एरिया भनेको सर्ट टाइम फ्रेममा अहिले रेजिस्टेन्टमा नै बजार खेलिराखेको छ। हेर्नुहोस् त, यो भनेको के हो, रेजिस्टेन्ट, बलियो रेजिस्टेन्ट हो है यो पनि। यहाँ हेरौँ त, बलियो रेजिस्टेन्ट रहेको छ यहाँ पनि। बजारले योलाई सामना गरिराखेको छ। खास गरेर हेर्नुहोस् त यो एरियामा कति टाइम, 1 2 3 4 टाइम यो एरिया पनि बलियो रेजिस्टेन्ट है। बढ्नको लागि कोसिस गर्ने अवस्थामा रेजिस्टेन्ट फेस गरेको एरिया पनि हो। र अहिलेको अवस्थामा यहाँ हेर्ने हो भने गिरावटमा जुन रेजिस्टेन्ट फेस गरेको थियो पहिलो, त्यसपछिको दोस्रो, तेस्रो र चौथो भन्नुपर्छ है। यो एरिया भनेको बलियो रेजिस्टेन्टको रूपमा काम हुँदैछ। र अहिले बजार घटिहालेमा पनि यो एरिया है 2600सम्म हजुरले बाइका लागि हेर्न सकिन्छ। इन्डिकेटर वाइज पनि एकदमै हेर्नुहोस् त ट्याक्कै यो र त्यसपछि भनेको तल्लो 2600सम्मको रेजिस्टेन्ट रहेको छ। यो ट्याक्कै यो रेजिस्टेन्टमा हिजो टच गरेर फिर्ता भएको जस्तो देखिराखेका छौँ। पिभोटमा बजार रहेको छ, डराउनु परेन। ट्याक्कै पिभोट आज तोडिए जस्तो छ है, पिभोट पनि तोडिन लागेको छ। हेरौँ तोडिन्छ अथवा यो एरियादेखि ट्याक्कै 2614 हामीले हिजो पनि चर्चा गरेका थियौँ, योदेखि बाउन्स ब्याक गऱ्यो भनेदेखि कम्तीमा पनि R1सम्म त पुग्नुपर्छ है बजारले। र विकलीमा पनि एकदमै पोजिटिभ छौँ। पिभोट भनेको 2526सम्म छ है, त्यति डराउनु परेन, एकदमै पिभोटभन्दा माथि नै छौँ। भोल्युमले पनि साथ दिइराखेको छ। अब यो यसरी 81 भोल्युम आउनु भनेको यो सेलिङ भोल्युम मात्रै होइन है, किन भन्दाखेरि यो एरियादेखि केही कम्पनीहरूमा सेलिङ भोल्युम कस कसमा भन्दाखेरि डेभलपमेन्ट, त्यसै गरी फाइनेन्समा सेलिङ भोल्युम हो भने अन्य सेक्टरहरूमा जुन लो क्यापहरू रहेको छ त्यसमा पनि प्रफिट बुक भइराखेको छ। जस्तै हामीले देखिराखेका छौँ हाइड्रो पावरको केही लो क्यापहरूमा पनि प्रफिटहरू बुक भइराखेको हामीले मजाले देखिराखेका छौँ भन्दाखेरि त्यस्तो स्टकभन्दा हामीले टाढा बस्ने र घटिराखेको अहिले घटेको मेन भनेको हामीले कुनतर्फ हेर्ने भन्दाखेरि फाइनेन्स है। एकदमै सबै फाइनेन्स खराब छैन, त्यो पनि बुझ्नु पर्यो। फाइनेन्समा आँखा लगाउने केही घटिराखेको स्टकहरू मैले पिक गर्नको लागि सजेसन पनि दिन्छु। र ट्याक्कै यो एरिया अब यसले ब्रेकडाउन गरिदिएको छ। यहाँ हेरौँ त यो एरियामा नै सस्टेन भएको छ भन्दाखेरि यो के छ त, यहाँ एकचोटि किन सपोर्ट यसैमा फर्क्यो त बजार भन्दाखेरि हेर्नुहोस् त यो भनेको सपोर्ट है, बलियो सपोर्ट हो। यो तोडेर जान्थ्यो भने बुलको सपोर्ट है, यो बुल सुरु हुनुभन्दा पहिलेको सपोर्ट रहेको थियो। ट्याक्कै त्यो एरियामा नै के भएको छ है, ट्याक्कै सपोर्टमा फर्किएको छ। अब यहाँदेखि बजार फर्किन्छ भनेदेखि कम्तीमा पनि यो एरियासम्म र्याली लिन्छ है। हेर्नुहोस् त 2900 यो एरिया यहाँसम्म र्यालीहरू लिन्छ है सामान्य रूपमा पनि। यो एरिया आज तोड्नु पर्यो है यसले, आजको दिनमा यसले के गरिदिन्छ, यो ट्रेन्ड लाइन रहेको छ, लाइन रहेको छ, यसलाई ब्रेकआउट दिन्छ भनेदेखि यहाँ हेर्नु त हाम्रो के हो, हिजोको टार्गेट भन्दा पनि हिजोको जुन घटेको थियो त्यो एरियासम्मको आज मिट गरिदिएको छ। र आज यो लाइनलाई ब्रेकआउट गरिदिन्छ भनेदेखि कम्तीमा पनि 2900सम्म बजार पुग्नै पर्छ, किनकि एकदमै घटेको छ है। सबै स्टकहरू घटेको छ भन्दा केही राम्रो स्टकहरू पनि पिक गर्न सकिन्छ है। आइसिएफसी, बिएफसी, त्यसै गरेर राम्रा राम्रा स्टकहरू हेर्नुहोस् त, यो अन्य बजारहरू घट्दा पनि के छ, एकदमै शिथिल रहेर स्टक यो ट्रेन लाइनलाई छोडेको छैन है, यो सपोर्टलाई अहिलेसम्म छोडेको छैन भन्दाखेरि त्यति डराउनु परेन है। यो एरियालाई अहिलेसम्म छोडेको छैन यसले। त्यसै गरेर जियुएफएल राम्रो है, यो त्यति नराम्रो स्टकहरू होइन यो, किन भन्दाखेरि इपिएस पनि जेरोमा, एनपिएल पनि वाञ्छित सीमामा, जिएफसिएल अनि के भइराखेको छ, खेलाडीहरू अहिलेसम्म योबाट एक्जिट गरेको छैन भन्ने पनि बुझिराखेको छ है। के प्रोफिटहरू आफ्नो निकाल्छ यो एरियासम्म एक्जिटका लागि हजुरले पनि हेर्ने है। र केही केही पोजिसनहरू रिस्क लिन सकिन्छ है। अब त्यस्तो मैले बताएको छु 1 लाख जतिको 10 लाख छ भनेदेखि 50देखि 1 लाखसम्म हामीले रिस्कहरू लिन सक्छौँ, तर तल्लो रेन्जहरूमा बाई गर्ने है। र त्यसै गरेर अब जाउँ हामी हाइड्रो पावरबाट। हाइड्रो पावरबाट सिएचएल घटेको छ, ब्रेकआउट गरेर माथि जाँदैछ भन्दा यो रेन्जमा हामीले बाई गर्ने कति 660सम्म पायो भनेदेखि केही पोजिसन लिने, सानो सानो है, बढी लिने होइन, किन भन्दाखेरि रिस्क बढी हुन्छ। यो ब्रेकआउट गरेको स्टकमा फेरि खसेर तल पनि यो एरियासम्म पनि पुगिदिन्छ है कुनै बेला, त्यसपछि यहाँदेखि बाउन्स ब्याक गरेर माथि जान्छ। यो मैले यो एरियाको ब्रेकआउट हुन्छ भनेर मैले पहिले नै के गरेको थिएँ, हजुरलाई जानकारी दिएको थिएँ। यो एरियामा बाई गर्नुको लागि पटक पटक लगभग 600को रेन्जमा बाई गर्नुहोस् मजाले, हेर्नुहोस् त 100 अङ्कको मजाले विथिन 15-20 दिन भनौँ यहाँसम्म पुर्याइदिएको थियो भन्दाखेरि राम्रो वृद्धि भएको छ, अझै पनि बढ्न सक्छ। सिकेएचएल हिजो आक्रामक रूपमा यहाँ बेरिस किसिमको ह्यामर बनेको छ है, एकदमै ह्यामर टाइप बनेको जस्तो छ। ह्यामर बनेको छ भन्दाखेरि यसले घटाउने सङ्केत त गर्छ, यहाँसम्म आउन सक्छ। 778 बनेको एकदमै बलियो सपोर्ट हो। यो एरियासम्म आएपछि केही पार्सली रूपमा बाईको लागि हेर्न सकियो है। यो एरिया यहाँ आइदिन्छ भने त मजाले है। यो एरियामा हेर्नु होला, भोलि यहाँ पुगेर त्यसपछि बाउन्स ब्याक गर्न खोज्छ भनेदेखि केही क्याच गर्ने। अब हाइड्रो पावर पनि के भएको छ, अन्तिम मिनटमा घटेको छ, हेर्नुहोस् त, बढेको छ, अन्तिममा बढेको छ। र त्यसपछि के भएको थियो भन्दाखेरि लामो पुच्छर जस्तो बनाएको छ यसले पनि। त्यस्तै किसिमको सबै सेक्टरमा हजुरले हेर्न सकिन्छ, सबै स्टकहरूमा है। हाइड्रो पावरमा के भएको छ भन्दा यस्तै किसिमको पुच्छर बनेको हजुरले देख्नु होला, ह्यामर जस्तो बनेको छ। हेरौँ त, यस्तै किसिमको ह्यामर बनेको सबैमा हजुरले देख्न सक्नुहुन्छ। म्याक्सिमम हाइड्रो पावरहरूमा हजुरले के देख्न सक्नुहुन्छ, यस्तै किसिमको है कुनमा बनेको छ। टार्गेट मिट भयो है, यो पहिले नै मैले बताएको थिएँ। यो टार्गेट हाम्रो भनेको 506सम्म जान सक्छ, पुरानो एजम्पसन है मेरो, त्यही एरियासम्म पुगेको छ। 500, 506, 606 र 600सम्म जान सक्छ भनेको थियो। टार्गेटहरू मिट भयो। त्यसै गरेर अर्को ट्रेन लाइन ब्रेक डाउन गर्यो है। अब बाई तल हुन्छ है हाम्रो यो एरियामा बाईको लागि हेर्ने हो। यसमा लङ पोजिसन लिनुहुन्छ भने पनि यसले के गरिदिएको छ, डिसेन्डिङ ट्रेन लाइनलाई ब्रेकडाउन गरेको छ। हेर्नुहोस् त, माथि हुन्छ हुन त। बाई गर्नको लागि हतार गर्ने होइन, मैले त्यसैले हो जोनलाई ब्रेकडाउन गरेको छ। यसरी हेरौँ त, ट्याक्कै यो ब्रेकडाउन हो कि होइन अब कन्फर्म आज थाहा हुन्छ। र बाईको लागि यो एरियामा आयो भने मजाले यहाँ क्याच गर्ने, त्यसपछि भनेको यो 400को लेभलमा यो आउँछ भने त बुलभरिको लागि हजुरले छोडिदिने। लगभग राइट आउँदा पनि के हुन्छ, 800सम्म जान्छ, अथवा 400को 6 700 हुँदा फेरि त्यसपछि एक्जिटका लागि हेर्ने है। हाम्रो यो एरियामा पायो भने त मजाले हजुरले बाई गर्ने। तर यो ट्रेन लाइनलाई अहिलेसम्म रेस्पेक्ट गरेको कारणले गर्दाखेरि कि हाई क्याप छ है, कारण पनि के हुँदैछ भन्दाखेरि ट्रेन लाइनले कसरी काम गरिराखेको छ यो पनि म देखाइदिन्छु। यसरी ब्रेकडाउन भएको छ, योदेखि माथि गयो भने फेरि यो एरियासम्म अझै जान्छ है। यो हाम्रो टार्गेटहरू मिट गरेको पहिले नै जनाएको थिएँ, यो एरियासम्मको टार्गेटहरू हिट गराइदिएको थियो। र यो के जान्छ भने बुलसम्म 400देखि 800मा बाई, 400मा बाई गर्नुभयो, 800मा बेच्न पायो भने एक्जिट भइदिने है। त्यो राइट साइडको चक्करमा बढी फस्ने होइन। त्यसै गरेर अन्य कुन कुनमा भएको छ त ह्यामर जस्तै हेरौँ त, यस पनि के भएको छ, हिजो घटेको रहेछ, क्याच गर्नु पर्थ्यो है, यो त घटेको रहेछ ट्याक्कै हेर्नुहोस् त, अझै पनि क्याच गर्न सकिन्छ। 60को रेन्जमा आयो भने मजाले यसलाई पनि हेर्ने है। घटेर आयो भने यहाँसम्म आउँछ, यो 844सम्म आउँछ। राम्रो स्टक है, यो त बढ्न बाँकी स्टक हो, भर्खरै बढ्न सुरु गरेको स्टक, माथिकै टार्गेट रहनेछ। एचपिएलमा अब बढ्ने प्रयास गर्दैछ, यो एरियामा आयो भने केही पोजिसन लिने है, यस्तो जान सक्छ, मैले हेरिराखेको छु, यहाँदेखि बाउन्स ब्याक हुनसक्छ। गरेर मान्डोमा के भएको छ, बेरिस किसिमको क्यान्डल फर्मेसन भएको छ। यो ट्रेन लाइनसम्म पर्खिने, 927मा आयो भने फेरि बाइकका लागि नि टार्गेट यहाँ छ है, 1087सम्म पुगेको छैन। ब्रेकडाउन गर्यो, कन्फर्म त भएको छैन, तर पनि आजको क्यान्डलले तल आयो भने टार्गेटहरू हिट गरेन भन्नु पर्यो। अब पहिलो टार्गेट त मिट गरायो मजाले, यहाँसम्म जान्छ मेरो अनुमान छ। हेरौँ के हुन्छ है, अझ घटेर त्यसपछि पुल ब्याक लिन्छ कि अर्को टाइप बन्न खोजेको छ भन्दाखेरि टार्गेट मिट गरायो है हिजो, ट्याक्कै हेर्नु त यो एरियाको टार्गेट मिट गरायो, हिजो नै बताएको थिएँ लाइभमा पनि टार्गेट हिट गराएको छ। त्यसै गरेर अन्य स्टकहरूमा यो सबमा सेल छ। यहाँ हेर्नु त मारुबोजु बनेको छ, बेरिस टाइपको मारुबोजु बनेको छ है। माथि कसरी बढिरहेको छ एकचोटि हेरौँ त, यो ट्रेन लाइनलाई एकदमै रिस्पेक्ट गरेर बढिराखेको छ। यस सपोर्टमा नै पुल ब्याक गर्ने प्रयास गर्यो अन्तिममा। यो एरियासम्म त टार्गेट हिट गर्नुपर्ने 900सम्म। एचपिएलमा पनि इन्डिसिजन टाइप क्यान्डल यहाँसम्म जान सक्छ है। अब हेरौँ जिसिआइएल लगायतका केही स्टकहरूलाई हेरौँ त, यो पनि के हुँदैछ, डिसिजन टाइपको सायद ह्यामर हो कि के बनेको छ यसमा, ह्यामर नै बनेको छ है लगभग। पुजी हो, पुजी जस्तो बनिराखेको छ भन्दाखेरि केही माथि जान सक्छ। यो एरियामा प्राइस अट्काइराखेका छन् भन्दाखेरि यहाँ केही बायरहरू हुन सक्छन् भन्ने सङ्केत गरिराखेको छ। ट्रेन लाइनको ब्रेकडाउन भएको छ, तर यो एरियासम्म है सपोर्ट भनेको कहाँ भन्दाखेरि यहाँसम्म आउँछ भनेदेखि फेरि बाइकका लागि हेर्ने। हेर्नुहोस् त यो एरियामा के छन्, बायरहरू हाबी छन् भन्ने जस्तो देखाइराखेको छ। हामीले बाई भनेको कहाँ, तल्लो रेन्जहरू जति तल्लो सकियो त्यो यो स्टकहरू के गर्ने, तल्लो रेन्जहरूमा बाई गर्ने। यहाँदेखि यहाँ बाई मिल्यो भनेदेखि हेर्नुहोस् त कम्तीमा 60-70 अङ्क त खान सकिन्छ है। सर्वोत्तममा पनि हिजो सेलिङ एकदमै हेरौँ त भेरियस किसिमको इन्गल्फ गर्ने किसिमको क्यान्डल बनेको छ। यो हिजोको क्यान्डललाई इन्गल्फ गरिदिएको छ भन्दाखेरि के घट्यो भनेदेखि यहाँ हामीले बाई गर्ने तल्लो रेन्जहरूमा यहाँसम्म हामी सपोर्टमा बाई गर्न सक्छौँ। होइन, यहीँदेखि पुल ब्याक गर्छ भने यो टार्गेट 828लाई ट्याक्कै लगभग नछोए पनि एक दुई पोइन्टले के गरेको छ भन्दा टार्गेटसम्म पुगेको छ है। यो टार्गेटसम्म हाम्रो टार्गेटसम्म ट्याक्कै मिट गरेको छ 827सम्म, अथवा यो एरिया 817देखि 827सम्मको टार्गेट रहेको छ, मिट गरेको छ। अझै पनि 885सम्म टार्गेट हुन्छ है। त्यसै गरेर एचआरएललाई हेर्न सकिन्छ, घट्यो भने बाइका लागि हेर्ने, बाइङ जोन भनेको यो एरिया हो। हामीले 700 लगभग 800को रेन्जमा बाइका लागि हेर्न सकिन्छ। त्यसै गरेर एनआरआइसी केही कन्सुलेट भएर बसिराखेको छ एउटै स्थानमा। अब यहाँदेखि यसरी घटेर त्यसपछि यहाँसम्म टार्गेटहरू मिट हुन सक्छ मेरो प्रोभाबिलिटी अनुसार। हेरौँ अब के हुन्छ। यो एरियादेखि नै फल भयो भनेदेखि फेरि यहाँ त अहिले नै जाँदैन है। चार क्यान्डलहरू एउटै स्थानमा, यो पहिलो टार्गेट यो एरियाभन्दा माथि बसेको छ भनेदेखि यो सपोर्टको रूपमा काम गर्छ, त्यसपछि माथिसम्म जान सक्छ एनआरआइसी। त्यसै गरेर एनटिसी एकदमै फल भइराखेको छ, ठिक छ। हामीले टार्गेटहरू पहिलो टार्गेट मिट गराएको छ, त्यसपछि तल आउँछ भनेदेखि बाइकका लागि नै। त्यसपछि अन्य स्टकहरू एससिबीलाई हेरौँ त, स्ट्यान्डर्ड चार्टर ब्याङ्क के भइराखेको छ, इन्डिसिजन भइराखेको अझै पनि के छ एकदमै हेर्नुहोस् है। यो भनेको सपोर्ट हो, सपोर्ट एरियामा के रियाक्सन गर्छ भनेदेखि हामीले के पनि के गर्ने, तल्लो रेन्जहरूमा बाई, यो एरियादेखि यो एरिया बाई है आयो भने बाइका लागि हेर्ने। मल्टिपल टाइम यो एरियामा सपोर्ट लिँदै अगाडि बढिराखेको छ भनेदेखि टार्गेट माथि नै हुन्छ। अहिले सबै ब्याङ्किङ सेक्टरहरू घट्दा यो सेक्टर हेर्नुहोस् त कति पनि घटेको छैन है। हेर्नुहोस् त पुरै ब्याङ्किङ सेक्टरहरू धराशायी भइराखेका छन् भनेदेखि यो हेरौँ त यो रेन्जमा खेलिराखेको, जस्तै म उदाहरण दिन्छु है, केबिएल हेरौँ, हेर्नुहोस् त ठाडो फलहरू यस्तोमा देख्न सकिन्छ होइन। त्यसै गरेर एसबिएल हेरौँ, हेरौँ त म्यासिभ फलहरू देखिराखेको छ भन्दा। त्यसै गरी इबिएल राम्रो स्टक भनेको त्यो हुन्छ नि त। हेर्नुहोस् त, अन्यमा बेरिस लागेको छ भन्दाखेरि फन्डामेन्टल रूपमा राम्रो रहेको स्टक एकदम साइडवेज बस्दिएको छ भन्दाखेरि यो भनेको पोजिटिभ हो है। त्यसै गरी एसबिआई हेर्नुहोस् त, त्यति घटेको छैन, अब एउटै रेन्जमा खेलिराखेको छ। यो रेन्जभित्र आयो भने बाइका लागि हेर्ने है। यो रेन्जभित्र राम्रो स्टकहरू रहेका छन् भन्दाखेरि बुलसम्म लगभग डबलसम्म दिन सक्ने स्टकहरू है। र एचएल, एचबिएल अन्य स्टकहरू हेर्दा म्यासिभ किसिमले घट्न खोजिराखेको छ र राम्रो स्टकहरू घटिराखेको छ, ती स्टकहरू क्याच गर्ने है। एमएनबिबिएल पनि आज हेर्न सकिने स्टकमध्ये हो, हेर्न सकिन्छ है। आज मात्र होइन, यस्तो यो एरियामा साइडवेज गरेको छ भन्दाखेरि टार्गेट कि त माथि कि त तल हेर्नु होला। यो एरिया एकदमै म्यासिभ रूपमा बोलिन्जर ब्यान्ड हेर्नु त कुम्चिसकेको छ है पुरै। त्यसपछि जेबिबिएललाई हेरौँ त, ज्योति विकास ब्याङ्क के हुँदैछ। हामीले यो ट्रेन लाइन एकदमै मैले बताएको थिएँ, यो एरियामा बाई गर्ने, सेलको लागि यहाँ 400सम्म हेर्ने भनेको थिएँ। हेरौँ है, यो एरियामा आयो भने हजुरले पनि बाईका लागि हेर्न सकिन्छ। घट्यो भने त नै हुन्थ्यो यहाँसम्म आएपछि। हेर्नु होला, यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसपछि केएसबिबिएल हेरौँ त, सेवा विकास ब्याङ्क राम्रो स्टकहरू के गर्छ मैले बताइहालेँ नै, घट्दैन नि त यस्तो पनि है, बिस्तारै घट्छ बिस्तारै बढ्छ। त्यो गरेर फाइनेन्सको भइसकेको छ, हाम्रो ब्याङ्किङ पनि भयो। त्यसपछि अर्को हेरौँ लाइफ इन्सुरेन्स है। यसलाई हिजो केही बेरिस मारुबोजु बनेको छ, अब घटेर आयो भने यो एरिया 700सम्म बाई गर्न मिल्छ है। त्यसै गरेर यसलाई हेरौँ त, नेपाल लाइफ छ, घटिराखेको छ है। प्राइस एडजस्ट पछि केही घटिराखेको छ भन्दाखेरि यो ट्रेन लाइनलाई त्यसम्म सपोर्ट नै मान्नु पर्यो, तर यो एरियासम्म यसको लागि यो ट्याक्कै 711 700सम्म बाइका लागि हेर्न सकियो है। एलआइसिएन के हुँदैछ त, एलआइसिएन त एउटै स्थानमा खेलिदियो है, त घटिराखेको छ तर साह्रै घटिराखेको छ। यहाँ छ है बाइङ जोन भनेको 1014सम्म केही पोजिसन लिन सकिन्छ है। अहिले तासिएर किन्ने होइन। एलआइसिएल एकदमै अप ट्रेन्डमा रहेको छ, टार्गेटहरू हिट गर्यो है, हिजो पहिलो टार्गेट हिट गरेको छ, टार्गेटहरू हिट गर्यो है। यो ट्याग घटेको छ भन्दाखेरि अबको टार्गेट लगभग 780, त्यसपछि 800सम्मको टार्गेट लिने है। यहाँसम्म घटेर आउँछ, यस्तै आउँदैन। यहाँ हेरौँ, यहाँ घट्यो, फेरि पुल ब्याक गर्यो, घट्यो, पुल ब्याक गर्यो, फेरि यहाँसम्म घट्छ भनेदेखि पुल ब्याकहरू दिन्छ है। र आइएलआई यहाँ के भइरहेको, मार्केट घटे पनि केही साइडवेज गरिराखेको, यहाँ आउँदा बाई गर्ने है। त्यसै गरेर एनडब्लुसिएल पनि घट्दैछ, घटुन्जेल घट्न नै। त्यसपछि हामीले हेर्ने हेरौँ, निफ्रा पनि यो ट्रेन लाइन ब्रेकडाउन गरेको छ, तल हेर्ने। त्यसै गरेर केही वेट गर्ने है। बिजेसी वाच लिस्टमा रहेको स्टक हेरौँ त, पुलिस किसिमको मारुबोजु बनेको छ, यो टार्गेट पनि मिट गर्यो हिजो। यहाँदेखि घट्छ भनेदेखि फेरि यो स्थानमा हामीले हेर्ने एकदमै पोजिटिभ रहेको स्टक है। यहाँ हेर्नु त, यहाँदेखि मजाले जाँदैछ भन्दाखेरि तल नै छ है, यो एरिया नै सपोर्ट लागेका छौँ, यो सपोर्ट हो। आयो भने बाइका लागि हेर्नु पर्यो है, फेरि भित्र पनि आएपछि बाइका लागि। बेस्ट बाइङ जोन त 310सम्म आउँदै आएन, यहाँ पहिले नै पुगेको थियो भन्दाखेरि हेरौँ। ठिक छ, अहिले अझै पनि टाइम छ, यो एरियामा आयो भने फेरि क्याच गर्न सकिन्छ है। टिएसपिसी पनि वेट गर भन्दैछ, तोड्नै सकिराखेको छैन लगभग, आज पनि तोड्ने प्रयास हिजो पनि अस्ति पनि गरिराखेको छ। यो सपोर्टमा खेलिराखेको छ भन्दा केही शक्ति सञ्चय है, हाई क्यापहरूमा, अप्परमा, यिनीहरूमा शक्ति सञ्चय हुँदैछ भन्दाखेरि अब बुलमा बढ्ने भनेको यिनी नै हो है।
लो क्यापहरू त्यति चल्दैन, पछि एकेपिएल पनि साइडवेज सबै है, कपी हाई क्यापहरू एकदमै साइडवेज खेलिराखेको छ। केही अप ट्रेन्ड देखाए पनि अहिले साइडवेज जस्तो छ। यहाँ हेरौँ त, यो टार्गेट मिट गरेर साइडवेज गइराखेको छ भन्दाखेरि तल्लो रेन्जहरूमा बाई गर्ने, कम्तीमा पनि 250तिर बाई गर्न सकिन्छ। त्यो गरेर लाइफ नन लाइफबाट हेरौँ, आइजिआई ठिक छ है, घटिराखेको छ, घट्न दिने। त्यसपछि हेरौँ साइडवेज छ, एकदमै साइडवेज, तल्लो रेन्जहरूमा बाई गर्नुको लागि हेर्ने। मिथिला एकदमै बढेको छ अहिले, हात हाल्ने है। अभियान हेरौँ त, अभियान के भइरहेको, एकदम म्यासिभ वृद्धि छ, यसलाई कसैले पनि देखेको छैन। मैले अस्ति पनि भनेको थिएँ, यस्तो राम्रो बढिराखेको छ, यो बढेपछि मात्रै देखिन्छ है। यो एरियासम्म टार्गेट हुन्छ, पहिलो टार्गेट भनेको यहाँ बढिसकेपछि त्यसपछि भोल्युम आउँछ, सबैले आँखा लगाउँछन् है। यो पनि केही क्याच गरेर राख्दा हुन्छ। यहाँ हेरौँ त, टार्गेटहरू हिट गर्न माथि माथि यसले के गर्दैछ भन्दाखेरि चलिराखेको छ बिस्तारै। समाजलाई पनि यो हेरौँ त, पनि बढेपछि मात्रै देखिन्छ है। हेरौँ त, कसरी माथि गइराखेको छ, 3800सम्मको टार्गेट लिन हिजो मात्रै 3500सम्म पुगेर राम्रो किसिमको के गर्दैछ भन्दाखेरि सङ्केतहरू गरिराखेको छ, हेर्न सकिन्छ है यसलाई पनि। त्यो गरेर बिएलबिएसएलमा प्रफिट भएको, तर बेरिस किसिमको फुल्ली मारुबोजु बनेन, सपोर्ट भनेको ट्याक्कै हेर्नुहोस् त, ट्याक्कै सपोर्ट किन बढिराखेको छ भन्दाखेरि यो एरियामा आउँदाखेरि अब केही प्रफिट बुकहरू हुनसक्छ है यसमा। खेलिराखेको छ। यो च्यानलबाट जुन दिन तल माथि जान्छ त्यसपछि हेर्न सकिन्छ है। अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ। अन्य स्टकहरू पनि हेर्न सकिन्छ, एचएलआई, एचइआई यी स्टकहरू साइडवेज रहेका छन्। यो एरिया तोडेर गयो भने त्यसपछि पुलको लागि जान सक्छ। अहिले यति नै भन्दा हेरौँ त, आशा लघुत्तम कस्तो ट्रेन्ड लाइनको ब्रेकआउट गर्दै बुलिस किसिमको मारुबोजु भने पहिलो टार्गेट एकदम मजाले हिट गर्यो, अबको टार्गेट भनेको 900सम्म जान्छ। विजय लघुवित्त हेरौँ त, यो पनि बढ्ने सङ्केतहरू गरिराखेको छ भन्दाखेरि टार्गेटहरू यहाँसम्म। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते, यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस्त नमस्ते।